कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू एवं पत्रकार मित्रहरू, निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ। 3. लोकतन्त्रमा मतभेदहरू हुन सक्छन्, तर तिनीहरूप्रति राज्य, राजनीतिक दल र आम नागरिक सहिष्णु हुनुपर्छ र त्यस्ता मतभेदहरूको समाधान पनि लोकतान्त्रिक विधिबाटै गरिनु पर्दछ भन्ने मान्यतामा दृढ छौँ। 4. सामाजिक न्याय, समानता र सद्भाव हाम्रो साझा उद्देश्य हो। हामी तराई मधेस लगायत समग्र राष्ट्रका जनतालाई राजनीतिक, आर्थिक तथा सामाजिक दृष्टिले अधिकार सम्पन्न तुल्याउन र तराई मधेस लगायत समग्र देशको विकासलाई द्रुत गतिमा अघि बढाउन प्रतिबद्ध छौँ। त्यसैगरी संविधान प्रदत्त नेपाली जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्न र तराई मधेस लगायत समग्र देशमा सुशासन कायम गर्दै समानता र समाजवादतर्फ अग्रसर हुन प्रतिबद्ध छौँ। राजनीतिक मुद्दाहरू फिर्ता लिइनेछ र हिरासत वा कारागारमा रहेका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई निशर्त रिहा गरिनेछ। 6. स्वतन्त्र मधेस गठबन्धन तथा यसका नेता कार्यकर्ताहरूद्वारा यसअघि तयार पारिएका र पहिले प्रचारमा गएका किताब, पर्चा, पम्फलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झण्डा, अनलाइन सामग्री आदिलाई भविष्यमा कारबाहीको विषय बनाइने छैन। आगामी दिनमा संविधानको व्यवस्था र यस सहमति प्रतिकूलका प्रचार सामग्रीहरू उत्पादन तथा वितरण गरिने छैन। 7. स्वतन्त्र मधेस गठबन्धनका नेता, कार्यकर्ता तथा समर्थकहरूलाई नेपालको संविधान प्रदत्त क्रियाकलाप गरे बापत राज्यद्वारा कुनै प्रकारको कारबाही गरिने छैन। 8. 2075 भदौ 15 गते नेपाल प्रहरीको हिरासतमा मृत्यु भएका स्वतन्त्र मधेस गठबन्धनका बाँके जिल्ला संयोजक राम मनोहर यादवको परिवारलाई राज्यको तर्फबाट उचित क्षतिपूर्तिका साथै परिवारका एक सदस्यलाई रोजगारीको व्यवस्था गरिनेछ। 9. स्वतन्त्र मधेस गठबन्धनको आयोजनामा सञ्चालित आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको जिम्मा सरकारले लिनेछ।
यसलाई देखाएर अनि
10.
प्रधानमन्त्री।
त्यसले कस्तो भयावह रूप लिएला भनेर हामी दिनरात नै चिन्ता गर्दै थियौँ। त्यसको आज बडो सहज रूपमा, बडो शान्तिपूर्ण रूपमा, बडो सुरक्षित रूपमा आज अवतरण यहाँ हुँदैछ। र त्यही भएर यो नेपालको समस्त जनताको लागि खुसीको कुरा हो। 70 साल जेठ 8 गते हामीले यही काठमाडौँमा एउटा पत्रकार सम्मेलन गरेर यस स्वराज आन्दोलनको उद्घोष गरेका थियौँ र यो आन्दोलन विभिन्न प्रधानमन्त्रीहरूको ज्यूहरूको कार्यकालबाट गुज्र्यो र उहाँहरूले पनि यस शान्तिपूर्ण आन्दोलनलाई कदर नै गर्नुभयो। उहाँहरूले पनि यस आन्दोलनको संवेदनालाई बुझिदिनुभयो। उहाँहरूले पनि कतै बलजफ्ती, बल प्रयोग गर्नु भएन र त्यसबाट यो आन्दोलन जुन एउटा विस्फोट हुने, कुनै पनि चरणमा विस्फोट हुने डर थियो, यसले एउटा नकारात्मक मोड लिने डर थियो, त्यसबाट हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि जोगाउनु भयो र त्यही भएर यस अघिका प्रधानमन्त्रीज्यूहरू, माननीय प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू डाक्टर बाबुराम भट्टराईज्यू, श्री स्वर्गीय सुशील कोइरालाज्यू, श्री शेरबहादुर देउवाज्यू र श्री पुष्पकमल दाहालज्यू पनि उत्तिकै धन्यवादका पात्र हुनुहुन्छ। हामी बुद्धका सन्तान हौँ। अहिंसा हाम्रो रगरगमा बसेको छ। अहिंसा हामीले कसैले सिकाउनै पर्दैन। अहिंसा भनेको हाम्रो शरीरभित्र अन्तर्निहित भएर नै बसेको छ। हामी तराईमा जाउँ या पहाडमा जाउँ, जहाँ जाँदा पनि त्यो अहिंसाको भावले हामीलाई जहिले पनि छोइराख्छ। र हामीले यो आन्दोलन सुरु गर्दा बुद्ध र गान्धीको आदर्शलाई नै मान्दै अगाडि बढायौँ।
के भन्छ? सिकेको भन्नु होइन?
निश्चय नै हाम्रा राज्यसँग केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्थ्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दायरा भन्दा बाहिर पनि का कुराहरू थिए।
थाहा हुँदैन नि त। ए निरज
र हामीले आफ्नो विचारहरूलाई जनता समक्ष लग्दाखेरि
किशोर, त्यो अघि घोषणा पत्रको उ गर्यो नि, जुन हस्ताक्षर गर्यो नि, त्यो पायो?
जुन एउटा स्वाभाविक आन्दोलनको क्रममा हुने गर्छ, जुनसुकै राजनीतिक प्रक्रियामा हुने गर्दछ, राज्यबाट केही कदमहरू चालिए। त्यस क्रममा हाम्रा हजारौं समर्थकहरूलाई गिरफ्तार पनि गरियो, नगरिएको होइन। हाम्रा सैकडौं कार्यकर्ताहरू घाइते पनि भए। हामीमाथि सैकडौं राज्य विरुद्धका मुद्दाहरू, राज्य विरुद्धका अपराधका मुद्दाहरू लगाइएका छन्, अझै पनि यावत छन्। हाम्रा सैकडौं कार्यकर्ताहरूले हिरासतमा र जेलमा रहेर यातना पनि भोग्नु पर्यो। केही महिना अगाडि मात्रै हाम्रो बाँके जिल्ला संयोजक श्री राम मनोहर यादवको प्रहरी हिरासतमा निधन पनि भयो। व्यक्तिगत रूपमा नै कुरा गर्दा पनि म लगभग 2 दर्जनभन्दा बढी पटक पक्राउ परे, महिनौ हिरासतमा बसे, महिनौ जेलमा पनि बसे। यहाँसम्म कि 2071 सालमा मोरङमा एउटा आमसभामा प्रहरी दमनमा पर्दाखेरि मेरो खुट्टा पनि भाँच्यो। त्यसको केही महिना पछाडि झापाको राजगढमा पुग्दाखेरि त्यहाँ पनि प्रहरी आक्रमण पर्दाखेरि म नराम्रो तरिकाले घाइते भएको थिएँ। हाम्रा अन्य नेताहरू पनि, हाम्रा अन्य कार्यकर्ताहरूले पनि दुःख पाए, नपाएका होइन। तर यति हुँदाहुँदै पनि शान्तिपूर्ण मार्गमाथि हाम्रो आस्था कहिले पनि डगमगाएन। हामी बुद्धका सन्तान हौँ भनेर ठानेर हामी चाहिँ आफ्नो शान्तिपूर्ण मार्गमा लागिरह्यौँ। हामी कहिले पनि विचलित भएनौँ र त्यसको परिणाम आज हामी सुखद परिणाम हामी आफ्नो अगाडि देख्दैछौँ। यो आफैमा एउटा उदाहरणीय हो। ती पक्षका जनताहरू जसले हिंसाका साथ आन्दोलन गर्न तयार भइदिन्छन्, तिनीहरूको लागि पनि एउटा यो पाठ बनेर रहला जस्तो मलाई लाग्छ। र हामीमाथि राज्यद्वारा विभिन्न दमन भए तापनि हामी कहिले पनि प्रतिशोधको भावना आफ्नो मनमा पालेन। मेरो खुट्टा भाँचिए पनि, हाम्रा कार्यकर्तामाथि दमन भए पनि हामीले त्यसको प्रत्युत्तरमा फुल आन्दोलन चलायौँ, मेरिगोल्ड मुभमेन्ट हामीले चलायौँ। लाठीचार्ज गर्ने प्रहरीहरूलाई हामीले चाहिँ सयपत्री फुल दिन थाल्यौँ, गुलाब फुल दिन थाल्यौँ र कतै न कतै उहाँहरूको पनि मनमा एउटा सद्भाव प्रकट भयो। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा भोगेका छौँ, देखेका छौँ र त्यही कारणले हाम्रो पनि आन्दोलनमा धेरै हिंसा हुन सक्थ्यो। हामी अहिंसात्मकै भए पनि राज्यद्वारा अरू आन्दोलनमा जस्तै दमन हुन सक्थ्यो, तर हाम्रो आन्दोलनमा कतै प्रहरीबाट पनि गोली चलाउने कार्य भएन। त्यसको लागि राज्य र प्रहरी पनि धन्यवादको उत्तिकै पात्र हुनुपर्छ। यो उदाहरणीय रूपमा हामीले एउटा शान्तिपूर्ण आन्दोलनलाई जुन अगाडि बढायौँ र यहाँ निकाससम्म दिने मोडमा आइपुग्यौँ। त्यसको लागि राज्य, प्रहरी, जनता सबै उत्तिकै धन्यवादका पात्र रहेका छन्। र हामीलाई जतिसुकै हिंसा गरे पनि, हामीसँग जतिसुकै दमन गरे पनि हामी चाहिँ हिंसात्मक हुँदैनौँ भनेर एउटा ठोस आस्थाका साथ, एउटा ठोस धैर्यका साथ उनीहरूले यो आन्दोलनलाई निरन्तरता दिए र शान्तिपूर्ण रूपमै आज यो सम्पन्न हुँदैछ, एउटा अवतरण हुँदैछ। त्यसको लागि हाम्रा कार्यकर्ताहरू उत्तिकै धन्यवादका पात्र छन्, हाम्रा समर्थकहरू उत्तिकै धन्यवादका पात्र छन्। र अब हाम्रो वार्तामा राज्य पक्षले पनि स्वीकार गरेको अवस्था छ कि जनअभिमतमा आधारित लोकतान्त्रिक व्यवस्थाद्वारा समस्याहरूलाई निवारण गर्ने हाम्रो माग पनि त्यही हुँदै आएको छ। हाम्रो मागहरूभन्दा यो फरक होइन। हाम्रो नारा नै के थियो भन्दाखेरि अब की बार एक ही माग जनमत सङ्ग्रहका होइन। र राज्य पक्षले जनतामा निहित रहेको त्यो सम्प्रभुतालाई स्वीकार गर्दै, नेपाली जनतामा रहेको त्यो सार्वभौम सत्तालाई स्वीकार गर्दै यही वार्ताको पोइन्ट नम्बर 2 मा उहाँहरूले स्वीकार गर्दै हामीलाई राजनीतिक स्पेस दिनुभएको छ कि होइन, अब जे चाहिन्छ त्यो जनमतबाटै जनताले लिए हुन्छ, यहाँ जनता नै सर्वोपरि, जनता मात्र हुन्छ यो व्यवस्था। त्यही भएर यो राज्यको पनि जित हो, यो जनताको पनि जित हो। यसलाई कसैले अन्यथा अर्थ लगाउने प्रयास नगरौँ, हामी सावधान रहौँ, यो सबैको जित भएको। त्यही भएर यसलाई म जनताहरूलाई, समस्त जनताहरूलाई, पुरै देशका जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामीले हिंसात्मक युद्धहरू गरेर, हिंसात्मक आन्दोलनहरू गरेर समय खेर फाल्ने बेला अब जनता त सार्वभौम सम्पन्न छँदैछ। जनताले चाह्यो भने जे पनि उनीहरूले हासिल गर्न नै सक्छन्। त्यसको लागि संविधानमा नै पृष्ठभूमि तयार गरेको छ। त्यसले वार्ता मार्फत पनि राज्यले प्रतिबद्धता दोहोऱ्याएको छ। अब त्यो जनमत प्रयोग गर्ने काम जनताको, त्यो जनमत प्रयोग गरेर आफ्नो अधिकार हासिल गर्ने पालो जनताको हो। अब सबै अधिकार, सबै शक्ति जनताको हातमा आएको छ, जनताको हातमा निहित रहेको छ। र त्यही भएर अब जे हासिल गर्नु छ, जसो हासिल गर्नु छ, जस्तो व्यवस्था ल्याउनु छ, जनताले आफ्नो अधिकार प्रयोग गरून्, आफ्नो मताधिकार प्रयोग गरून्, आफ्ना जन अभिमत प्रकट गरून् र उनीहरूले त्यो कुरा हासिल गरून्। शान्तिपूर्ण तरिकाबाट नै हासिल हुन्छ र समस्त देशको विकास, हित, समृद्धि र सुखका लागि त्यो अब हासिल गर्ने बेला आएको छ। हाम्रो जेलको अवस्था अहिले साँच्चै नै दुरूह रहेको छ। अधिकांश जेलहरू भनेको 3 गुणा 4 गुणा त्यहाँ चाहिँ क्यापेसिटीभन्दा बढी मान्छेहरू राखिएका छन्। त्यहाँ भौतिक पूर्वाधारहरू बिल्कुलै छैन। त्यहाँ एउटा हलमा, मेकसिफ्ट क्याम्प जस्तो हलमा 200-200 जना, 250 जना राख्नुपर्ने अवस्था देखिएको छ। त्यही टिबीको बिरामी पनि त्यही हुन्छ, क्षयरोगी एचआइभीका बिरामी पनि त्यही छन्, अरू बिरामीहरू पनि त्यही हुन्छन्। त्यही सबैलाई राख्नुपर्ने बाध्यता देखिएको छ। त्यही भएर यतातिर पनि अलिकति सुधार होस् भनेर एउटा अपेक्षा रहेको छ। र यो जेलको नुन खाएको हुनाले मैले अलिकति यहाँ
गर्मीले मर्न लाग्यो।
र अन्त्यमा हामी भन्न चाहन्छौँ, हामी चाहिँ सकारात्मक दिशातिर, एउटा सुखद गन्तव्यतिर यात्रा प्रारम्भ गरिसकेका छौँ। म समस्त पत्रकार मित्र, बुद्धिजीवी वर्ग, नागरिक समाज, राजनीतिक पार्टी, सामाजिक सङ्घ संस्थाहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने यसलाई सकारात्मक रूपमा लिएर हामी अगाडि बढौँ। हामी सबै पक्षसँग सहकार्य गर्नका लागि, सकारात्मक कुराको लागि सहकार्य गर्नका लागि तयार छौँ। हामी एउटा समृद्ध देश बनाउनेतिर, विकसित देश बनाउनेतिर, सबै जनताको सुख र समृद्धिको लागि अगाडि बढौँ र त्यसमा सबैको साथको आवश्यकता छ र तपाईहरू सबैले हामीलाई यस सकारात्मक अभियानमा साथ दिनुहुनेछ भन्ने मलाई पूरा भरोसा।